देवता पुज्ने देवता, देवता, जय माता दी। चैते दसैँ लिप घस गरेर बलि हान्ने हाम्रो बाजेले बिहान बिहानै सक्नुहुन्थ्यो। अब यहाँको समाजले अलिक ढिलो गर्छ, त्यसले गर्दा म जस्तो समाज त्यस्तो चल्नुपर्छ। हेर्नुहोस्, अब आज चैते दसैँ अथवा रामनवमी त होइन, आज अष्टमी हुन्, तर खास चाहिँ चैते दसैँ आजै मनाइन्छ। ल, अब यहाँ चाहिँ पूजापाठ गर्छु, भिडियो अन्तिमसम्म हेर्नु। आज चैते दसैँको शुभकामना सबै मेरा मित्रहरू। ल, अब यो बेसारको रेखी हालिन्छ, नौवटा, नौ दुर्गाको नौवटा रेखा। नौवटा रेखा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौ देवीलाई नौवटा रेखा यो बेसारको रेखा हालियो। अब चाहिँ म पहिला दियो बाल्न जाँदैछु। सरस्वती करमूले गन्ध प्रसाद भएन के अरे। ल मित्र, यो नवदुर्गा भवानीले रक्षा गरून्, नवदुर्गा, नौदेवी नवदुर्गाले रक्षा गरून्। सम्पूर्ण मित्रहरूलाई, सब देश विदेशमा रहनुहुने सबै यो नेपाली जनताहरूले सम्बन्ध रक्षा होस्, शुभ होस्, हाम्रो घर परिवारमा सबैमा रक्षा होस् र गर्नुहोला। ल, अब यहाँ म चाहिँ धुप हाल्छु भदै, अलि उता गरेर मलाई देखो। ओम जय महाकाली महालक्ष्मी महासरस्वती, जय माता दी, जय माता, जय माता, रक्षा गर्नुहोला श्यामरा परमेश्वरी। ल श्यामरा परमेश्वरी रक्षा गर्नु, जय माता दी, जय महाकाली महालक्ष्मी महासरस्वती, नवदुर्गा भवानीले रक्षा गरून्। ल श्यामरा परमेश्वरी त्रिपुरेश्वरी माताले रक्षा गरे, श्यामरा परमेश्वरी मनोकामना माताले रक्षा गरे, श्यामरा परमेश्वरी दक्षिणकाली माताले रक्षा गरे, श्यामरा परमेश्वरी गुहेश्वरी माताले रक्षा गरे, दन्तकाली भद्रकाली माताले रक्षा गरे, श्यामरा परमेश्वरी। ल श्यामरा सुपादेउरेली माताले रक्षा गर्नुहोला श्यामरा परमेश्वरी। ल श्यामरा परमेश्वरी बगेश्वरी माताले रक्षा गर्नुहोला। सम्पूर्ण माताहरू, खैरावती भगवती माता, मालिका कालिका माताले रक्षा गर्नुहोला। सबै अष्टलक्ष्मीहरू, सबै देवदेवीहरूले रक्षा गर्नुहोला। ल श्यामरा परमेश्वरी। ल मित्र, अब बल हान्नु पर्यो है, यहाँ बल हान्ने। ल, रोक एकछिन। सुरु भयो। ल श्यामरा परमेश्वरी, माना परमेश्वरी, यो रामनवमीमा सर्वप्रथम त भगवान् रामलाई सम्झिने दिन हो। पहिलो प्रथम त हामीले बिर्सेछु। श्रीरामजीको जय होस्, किनकि भगवान् रामले विजय लङ्काधिपति, लङ्काका राजा आज जय श्री राम सर्वप्रथम त त्यो भन्नुपर्ने हुन्छ। र आज मेरो बल हान्ने कार्यक्रम यो धुपबत्तीहरू भइसक्यो मित्रहरू। अब म यो बोका मनाउँदैछु। ल माना परमेश्वरी, भगवान् श्रीरामको विजयको उत्सवमा आज नवदुर्गा भवानीले रक्षा गरून्, नवदेवीले रक्षा गरून्। ल भदै अब पक्का एकछिन अलि उता छ तिमी। ल भदै, ल मार नबिगारे, मार नबिगारे। ओहो, ल, ल, उतातिर गर। ल, अब यसलाई रगत आएको भन्ने देखाउनु त पऱ्यो हजुर। ये ल, यो जाला है भदै, जाला, जाला, राम्रो छ भयो यसलाई। यत्रो ठुलो भाले, भाले ठुलो छ एकदम। ए, अहिले कोया कोया गर भाइ। ल श्यामरा परमेश्वरी, नवदुर्गा भवानी रक्षा गर्नुहोला, श्यामरा गर्नुभयो, मानिहाल्नुभयो। ल श्यामरा परमेश्वरी, खुसी हुनुहुन्छ माता, जय माता दी, जय माता दी। ल भदै मार हाना ल। भाले चाहिँ तर जेसुकै होस्, नवदुर्गा भवानी रक्षा गरून्, श्रीरामजीको जय होस्। देवी माता। ल साथी हो, नवदुर्गा भवानीले रक्षा गर्नुहोला। आजको चैते दसैँको सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा मित्रहरू सबैलाई मैले हार्दिक नमन गरेको छु, हार्दिक शुभकामना व्यक्त गरेको छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, हाँसी खुसी रहनुहोला। जिन्दगीमा के छ र, मरेर लानु केही पनि छैन। हाँसेर जिन्दगी बिताउनुहोला, खुसी रहनुहोला। आज चैते दसैँमा धेरै मित्रहरू परदेशमा मन खिन्न पारेर त बस्नु भएकै होला। ए बरे हाम्रो आजको दिन यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, यहाँ जान्थ्यौँ, उहाँ जान्थ्यौँ, यो गर्थ्यौँ भनेर चाहिँ कल्पनाको लड्डुलाई घिउसँग खानुहुन्छ होला। यो त हुन्छ नै, जो कोहीले पनि परदेशमा बस्नुहुने सबैलाई चाहिँ हाम्रो गाउँठाउँ, वेशभूषा सबैको याद त आउँछ तपाईँहरूलाई। मैले तपाईँहरूलाई एकचोटि सर्र घुमाएर मेरो यहाँको चाहिँ वातावरण देखाइदिएको छु। मेरो चैते दसैँ यसरी अब भयो। अब हामी यो चाहिँ कुखुरा पोल्न जाँदैछौँ साथी हो है। ल, तपाईँहरू चाहिँ स्वस्थ रहनु, मस्त रहनुहोस्। धेरै नेपालमै हुनुहुन्छ भने पनि दसैँ हो भनेर धेरै चाहिँ नभइदिनु होला, ठिक्कै हल्का लिने, रमाइलो गर्ने, नलिने झन् जाति बेस। अब यसलाई उठाउ लग, टाउकान लगिहाल्ने हो, लगिहाल्ने हो, टाउकान लगिहाल्ने हो। ल। ल भदै राम्रो रे है। ल, भाले पो ल, कुखुरा कहाँ होला, भाले पो त यत्रोको ठुलो डाको छोर्या भाले।
बोके। ल रे, राँगा।
राँगा पनि हान्नुभयो?
हाने।
बोका राँगा।
बोका राँगा।
आज मेरो दुईटा मात्रै भयो कि र? कुरालको अचार।
हजुर।
यो दुर्गाको प्रसाद।
हजुर।
लोकल सानो ठुल्लै भालेको मासु, होइन भदै? हजुर। अब म पनि खान्छु है साथी हो, ल। मासु खै भन्नु होला, मासु त हामीले दसैँ हो, नास्तामा जगाइदिने। Very nice. तपाईँहरूले पनि खानुभयो होला, दसैँ हो, सबैले खानुभयो। ल साथी हो, बाई बाई गरेँ यो चैते दसैँलाई बाई बाई है त। देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस्। अब नाचगान पनि छैन, नाचगान जाऊँ भने अब गाउँ जान्छु एकछिन, सर्र गाउँ चक्कर लगाएर आउँछु है त। ल, चक्कर लगाएर आउँदैछ भने तपाईँहरूले खाना खानु छिटो।